छ्याजलो नमस्ते अनि good morning, welcome back to my channel again. म हो अञ्जना गुरुङ, सदा झैँ आइसकेँ हजुरको सामुन्ने फेरि पनि नयाँ ब्लग लिएर। सो गाइज, आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै अनि सन्चै छु भन्दै आजको ब्लग फेरि पनि स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ हामी जाँदैछौँ मेरो गाउँ लमजुङ डडुवा सोल्टीको बिहेमा, साइला मामाको कान्छा छोराको बिहे भोजमा जाँदैछौँ हामी। र आइपुगे मेरो समाजघरको एकदमै नजिक। हामी यहाँ चौतारीमा साथीहरूलाई कुर्दै बसेछौँ। यता छ मेरो छोबा र जोडा। म चाहिँ भ्लग स्टार्ट गर्नको लागि यता आएको। अनि आज चाहिँ सोल्टीको बिहे पार्टी पक्कै पनि रमाइलो गर्नेछौँ साथीहरू। नाच्नेछौँ, गाउनेछौँ, मासु र भात खानेछौँ। हजुरहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला, पक्कै पनि रमाइलो गर्नेछौँ हामी। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला गाइज। हामी चाहिँ साथीहरू कुरेर बसेको। हेलो छोबा र जोडा, हेलो।
हेलो, हामी गाउँ बिहामा जान लागेको है।
सोल्टीको भत्तेर खाना है,
सोल्टीको भतेर मजाले खाने अनि मोटाउने अनि नाच्ने अनि आउने।
भत्तेरै हो नि त है।
हो, भतेरै हो, हामी भतेरै भन्छ गुरुङ भाषा।
ओके साथीहरू, हाम्रो बस आइसक्यो रहेछ यहाँ। फर्स्ट बस लुन्ठे डेलक्स, उता नेवा एक्सप्रेस सेकेन्ड बस। दुईवटा बस आइसक्यो रहेछ। साथीहरू सबै आइसक्यो होला। मुसु दाइ यहाँ रे ल जाम चुरु वा लीला यता जान्छु लीला। हेलो दाइ नमस्ते। फुल भइसक्यो रे सिट। महाशिवरात्रि करपटार जाने बस रे। ए त्यसो भनेर सिट फुल हो आज। यो तोताउँदै हामी के हुने त मा।
कुलीको पेजी त खसेको यहाँ लगाइदिनु त। मैले नि
मैले पनि देख्दैन झन्, मैले कहाँ देख्छ त नि, चस्मा लाउने मान्छे।
हातमा अड्केको त यहाँ गएर बसेको।
चस्मा लगाइने कहाँ त्यो
सिट मुवा तैँले खालका मुनि के मुनि उदिक्तामा हो नानी मुस्यो ल आरे हो सिट।
नानी जम्मा त युएमा
सिट पाएन।
म त
हेर्नु साथीहरू, दुईटा बस छ गाउँ जाने, तर हामीले सिट पाएन किनभने हामी ढिलो आयो नि त। तर ठिकै छ, सधैँ सिटमै बसेर जान्छ, आज त अरूलाई छोडिदिउँ भनेर हामी चाहिँ उभिएर नै जाने प्लान गऱ्यो। मेरो जोडा छोबामा कति त आउनु भएको छैन अझै पनि। अब यति धेरै डडुवलीहरू यति धेरै छ, अनि दुईवटा बसले कहाँबाट हुन्छ त नि है, त्यो त सम्भव नै छैन नि, दुईवटा बसले पुग्छ भन्ने। यत्रो त ठुलो दुईवटा बस छ, तर पनि पाहुनाहरू धेरै छ नि त हो। पाहुनाहरू धेरै भएपछि त कहाँ पुग्छ त नि होइन साथीहरू। गाह्रो भयो, गाह्रो हुन्छ आज, पक्कै पनि गाह्रो हुन्छ।
ठडाउँदै
मैले आमा गाडी हालौ दिसा।
आजको यात्रा चाहिँ कष्टकर नै होला जस्तो छ है। हेलो नमस्ते, धन्यवाद। हेलो नानी, हेलो, शुभ यात्रा है, शुभ यात्रा। म त जान्न किनभने मैले सिट पाएन नि त।
म जान्न र त
म नजाने है, किनभने मैले सिट पाएन नि त।
कहिले क्रम हराएर नजाने, कहिले सिट नपाएर नजाने।
कान्छा सोल्टी, मलाई सिट खोइ कान्छा सोल्टी, मैले सिट नपाएको अवस्था है आज। बाई बाई पोखरा, हामी लाग्यौँ लमजुङतिर। हेलो सुमी, हामी त लाग्यौँ है तिम्रो क्लासमेट ममता गुरुङको भत्तेर खानाको लागि। तिमी पनि नेपालमा भएको भए त खान जान पाउँथ्यौ क्या रे। हामी त गयौँ है। हामी आइपुग्यौँ बेगनासतालमा। हेलो नानी, के लिन लाएको हो? कोसेली। Good morning. सबैजना कोसेली लिने व्यस्तमा छिन्। ल बेगनासतालको केरा सन्तला। अब आमो तल लाजे तल रोस लावा क्या न लागेको भयो खतरा। आमो ओ चो चो बेला छ्यान रोजान चोजो। सुले पिनिमो मालकिस्ट सुले पिनिमो।
आमालाई
कति बिमो?
120 रुपियाँ।
अबे एक सय न्योमा त बढी बढी लामो।
टुक्याउरे चेलीबेटी, यता क्रोम्जे चेलीबेटी ड्रेसबाटै छुटिन्छ है साथीहरू।
हामी आइपुग्यौँ खाजा खाने ठाउँमा, रामबजार, करपुटा रामबजारमा। अब चाउमिन कति धेरै,
खुर्सानी हाल्नु है,
खुर्सानी प्याज हाल्यो भने मिठो हुन्छ। आखो चुँ
मिठो हुन्छ के दिनु न हामीलाई।
आगो अलिक ठुलो गर्नु त,
आगो भरेरै गरिदिनु न हामी
हामीलाई बसले छोड्छ। अच्छा अबि हो कति मजा हो त नि। खोर्सानी जति मात्रै पिएँ क्वेमी मामालाई नि ओ त क्यो हुएर ओ त्यो चाहिँ हुएर क्यो ओल्यो कोत्तले सर थुइरे
समोसा कति भयो? 5वटा भयो।
आँधी खोजे तोसे
कतिखेर पाक्छ? प्याक गरिदिनु बाबु।
पाक्यो है पाक्यो, हाम्रो खाजा पाक्यो। मासु पसल आमा कुखुरा भाले जतासुकै रुकेको रुके गर्छ अनि कहाँ समयमा पुग्छ त नि। 1 2 3। जतासुकै खाजा खाँदै जान्छ अनि भत्तेर के खाने त नि।
चटनी।
तर पहिलाको जस्तो मिठो त नरहेछ।
हाम्रो यात्रा फेरि पनि सुरु भयो करपुटारबाट डडुवासम्मको। अनि यहाँ त अब धान नै रोप्यो क्या हो, धान पनि रोप्नलाई हिल्या रहेछ। अस्ति यहाँ कस्तो थियो साथीहरू शिवरात्रिको दिनमा, आज कस्तो छ हेर्नु, सुनसान। त्यो दिनमा यो भरि थियो कि मान्छे, मान्छे माथि मान्छे, मान्छे माथि मान्छे थियो। आज एकदमै सुनसान रहेछ हेर्नुहोस्। यहीँसम्म थियो क्या दुध चढाउनेको लाइन। त्यो दिनमा कोलसोतार खाजा घर। मलाई चौबन प्लास्टिक प्लास्टिक हेर्नुहोस्। अनि त्यो टेन्टहरू पनि अझै रहेछ बिचरा निकाल्नु। करपुटार धाम प्रवेशद्वार हेर्नु साथीहरू, हाम्रो करपुटार।
यतिखेर भने हामी करपुटार लक्ष्मी बजारलाई धेरै तल छोडेर माथि आइसक्यौँ साथीहरू। सालघारीमा मैले पहिला पहिलाको भिडियोमा पनि भनेको थियो हाम्रो गाउँमा साल एकदम पाउँछ भनेर। अनि यो सालको पात चाहिँ पूजाआजामा एकदम प्रयोग गरिन्छ भनेर।
सानपनि गाउँमा आइपुग्यौँ अनि माथि यस्तो भिड छ के अरे।
यो हो सनपनी गाउँ, डडुवा दुर्चा अन्तर्गतको सनपनी गाउँ हो। अनि यो घर चाहिँ मेरो साथी पुष्पा गुरुङको घर हो। यो घरसँग मेरो एकदमै आत्मीयता जोडेको छ, किनभने हामी बचपनमा हाफ टाइममा यहीँ आएर खाजा खाने, ज्यामिरे साँधेर खाने, धेरै मेरो बचपनको यादहरू छ यो घरसँग।
फाइनली गाइज हामी आइपुग्यौँ। यो एउटा बस भयो हाम्रो, एउटा हो, अर्को पनि छ एउटा। लो झरमै गाइज झरम। मेदिम खोला सल। वाउ, कस्तो राम्रो देखेको छपक्कै।
यो हो डडुवाको फुटबल ग्राउन्ड। अनि हामी आइसक्यौँ फुटबल ग्राउन्डमा। यो हो क्रोम्जे दिदीबहिनीहरू रातै भएर आएको छ भने यता अरू अरू पाहुनाहरू पनि छ। अनि हाम्रो बसहरू हेर्नुहोस् यति धेरै। ओ my God, निम्तोको साथसाथमा बस दिने चलन पनि छ साथीहरू हाम्रो गाउँमा।
अब छोराको भत्तेर खाएर नाचेर क्रोम्जे दिदी बहिनी
अनि यता छ हाम्रो टुक्लेप्री दिदीबहिनीहरू। हामी जाँदैछौँ विवाह घरतिर, विवाह सायद समाज घरमा होला भन्दै हामी आइपुग्यौँ गेटको एकदमै नजिक। यहाँ हाम्रो दाईहरू पनि हुनुहुँदो रहेछ गेटमै। अनि हामीलाई स्वागत गर्नको लागि हाम्रो फुपूहरू, हाम्रो दिदीहरू बस्नु भएको रहेछ। माथि देख्न सक्नुहुन्छ रोहन एन्ड ममता भनेर, राम्रोसँग नि देखिनँ, यहाँ एकदमै भिड भएको कारणले। अनि साथीहरू हामीलाई स्वागत गर्नलाई हेर्नुहोस् हाम्रो दिदीबहिनीहरू, ओहो नानीहरू, दिदीहरू, फुपूहरू झपक्कै लाएर हामीलाई स्वागत गर्न बस्नु भएको रहेछ भने हामी अब बिस्तारै भवनतर्फ लाग्दैछौँ भने हाम्रो साथीहरू कोही अगाडि गइसक्नु भएको छ, कोही पछाडि नै हुनुहुन्छ। फाइनली मैले फुल पाएँ साथीहरू, अब लगाउनु पर्यो फुल पनि, होइन शिरमा सिउरिनु पर्यो, सबैले सिउरेको छ। अनि शुभ विवाह भनेर यहाँ डिजिटल पनि रहेछ। अनि यता छ मेरो जोडा, क्रमशः मेरो दिदीबहिनीहरू हेर्नुहोस्, राम्री राम्री मेरो दिदीबहिनीहरू। हामी सबै लाइनमा छौँ।
आशीर्वाद दिन बस्नु भएको रहेछ हाम्रो मामा। 80 वर्ष पुग्यो नि है मामा।
हामी सबै मामासँग आशीर्वाद लिँदैछौँ साथीहरू। हेर्नुहोस् हाम्रो ड्रेसले पनि चिनिहाल्छ हामी दिदीबहिनी हो भनेर। अनि मामाले चाहिँ सबै भान्जीहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ भन्ने। अब भने मेरो पालो आयो, मैले मामालाई ल लगाइदिनु मामा मलाई भनेको, मामाले त कता लगाइदिनु भयो मलाई टिका।
अनि पर्दैन पर्दैन भनेको मैले गोजीमै राख्थेँ पैसा। अनि हेर्नुहोस् मेरो छोबा पनि लगाउँदैछ मामासँग टिका, अनि मामाले आशीर्वाद दिँदै हुनुहुन्छ भने यति धेरैजना छ, हजुरहरूले देख्न सक्नुहुन्छ कति धेरै लाइन छ नि पछाडिसम्म पनि। भने यता अगाडि हाम्रो मामाहरू लाइनबद्ध तरिकाले बस्नु भएको रहेछ। अनि यता छ हाम्रो दिदीहरू फुपूहरू हुनुहुन्छ यता भने यता शुभ विवाह भनेर पनि देख्न सक्नुहुन्छ। अनि यहाँ welcome to the wedding of Rohan and Mamata भनेर कान्छा सोल्टीको फोटो देख्न सक्नुहुन्छ भने हामी खाजाको एकदमै नजिक आइपुग्यौँ साथीहरू। मेरो जोडाले प्लेट पनि लिइसकेको छ भने यो हो मेरो साइला बाबुको छोरी रिनु भन्छ म चाहिँ उसलाई। अनि यता हिमाली सांस्कृतिक परिवारको फोटो पनि छ होइन, फोटो होइन पर्दा। अनि म चाहिँ खाजा लिन लगाएको रिनुसँग बोल्दै, रिनु र मिना भन्छ हामी चाहिँ, नाम नकाट्ने भनेर। अनि प्लेटहरू हेर्नुहोस् न साथीहरू कस्तो राम्रो देखेको के, प्लास्टिकको प्लेट भए पनि होइन, ती राम्रोसँग मिलाएर राखेको रहेछ। क्रोम्जे बुहारीहरू, यिनीहरू पनि क्रोम्जे बुहारीहरू, वा रे वा क्रोम्जे बुहारीहरू भनिदिएको मैले। अनि यता सबैजना खाजा खाँदै हुनुहुन्छ, कोही लाइनमा उभिनु भएको छ भने आलुदम रहेछ, अनि भुटुवा, त्यसपछि बदाम रहेछ होइन खाजामा। अब यो त खास गरी त मलाई त मन पर्दैन, तर पनि भोक लागेको बेलामा त अलिअलि त खानु पर्यो भनेर मैले पनि लिएछु होइन। अनि म आइपुगेँ रोसको एकदमै नजिक। खोबलले मलाई कति धेरै दिन्छ है, म गनिरहेको छु के। अनि त्यसपछि यता रहेछ ब्राउन र ढुङ्ग्रो रहेछ। अनि यो चाहिँ मेरो भदिनी हो पाते। अनि हाम्रो देबु दिदी, हेलो नानी, नानी त रक्सी दिनेमा रहेछ आज हाम्रो नानी। हाम्रो नानी एकदमै पर्फेक्ट हुनुहुन्छ हरेक कुरामा। यो चाहिँ हेर्नुहोस् न कस्तो दामी देखेको कि, तर हामी खाँदिनँ नि त, अनि त्यति चाख पनि लाग्दैन साथीहरू। यता हेर्नुहोस् यति धेरै पाहुनाहरू खाँदै हुनुहुन्छ। यता छ मेरो जोडाहरू। मेरो जोडाहरूले त खाइ नै सक्यो, किनभने उनीहरू भाइखाला हो नि त, एकछिन अलिअलि सघाउन जान्छु भनेर उनीहरू चाहिँ चाँडै नै खाएको हो, हामी खाँदैछौँ भने। यता त झन् थुप्रै रहेछ हौ पाहुनाहरू, त्यता कुनातिर पनि निकै नै बस्नु भएको रहेछ मोल्सीहरू, भाउजूहरूको दिदीबहिनी। अनि यता पनि कोही खाजा लिँदै हुनुहुन्छ हेर्नुहोस्, यति भिड छ साथीहरू, यति भिड छ। यता पनि क्रोम्जे दिदीबहिनीहरू।
नमस्ते।
के के छ यो? 1050।
गुरुङ अध्यक्ष सोचा
अँ,
मिउ लिलबहादुर आ ए हाम्रो भेनाले चाहिँ भाइखालाको लेख्नु भएको रहेछ। यता छ भाइखालाको के अरे बुहारीहरू होला नि। के म ओहो ओहो, हाम्रो दिदीबहिनीहरू त यता पो हुनुहुँदो रहेछ। अनि भाउजू क्रमशः मेरो दिदीबहिनीहरू यता बस्नु भएको रहेछ। हेलो, कति राम्रो राम्रो देखेको हो। हेलो मुल्स्यो, सबैजना गफ गर्दै हुनुहुन्छ। मुल्स्यम बाला हेलो। अरे वाह, कस्तो राम्रो देखेको सबैजनालाई गुरुङ ड्रेसमा। अनि सबैजना बसिराख्नु भएको छ भने यता मैले देखिरहेको छु हिरो, मेरो क्लासमेट निर्मल गुरुङ हिरो र मेरो छोरा बेल गुरुङ दुईजना। हेलो। श्री तमु सेवा समाज भवन दुर्छमा छौँ साथीहरू। हामी सबैजना खाजा खाएर आफ्नो आफ्नै तरिकाले बसिराख्नु भएको छ। यता छ सोल्टिनीहरू, क्रोम्जे दिदीबहिनीहरू क्रमशः यता छ। यता हाम्रो दिदीबहिनीहरू भइहाल्यो। अब चाहिँ घाँटो नाच्छ अरे, घाँटो हेर्नुपर्छ है। घाँटो म त यहाँ बस्न चाहन्छु। चल्नु नि आउँछु आउँछु सन्चै म क्यो नाबर भयो त खा नि दी। ए हो टिदो चरा अनि अर्को मिमी टिहङ्की बेरे हान्दी। उहाँ चाहिँ मेरो साथी फुलकुमारी गुरुङ। हेलो मास्टर नि नानी चाहियो से मेरो बचपनको साथी। कति वर्षमा भेट भएको हामी आज बिहेमा। को त्यहाँ छ फेरि हाम्रो भाइ, मेरो भाइ बिमुन गुरुङ। अब घाँटो नाच्न लाग्छ छापालीको। ल है साथीहरू, यो चाहिँ छापा गाउँको घाँटो हो। आजको दुली नानी चाहिँ छापाली हो। सो छापाको घाँटो लिएर आउनु भएको रहेछ घाँटोनीहरू, घाँटो समितिहरू।
यता घाटो नाच्दैछ भने उता नाच सुरु भइसकेको छ साथीहरू। सो म चाहिँ नाचेको ठाउँतिर जाँदैछु र यहाँ मेरो छोरीहरू सबैजना कस्तो राम्री राम्री देखेको हो छोरीहरूलाई। अनि यता मेरो मामाहरू हुनुहुन्छ भने यता चाहिँ हाम्रो बाच्यौँ बस्नु भएको छ गफ गर्दै मामासँग। अनि यता नाचिरहनु भएको छ हाम्रो भाउजूहरू एकदम जोस र जाँगरका साथ। हाम्रो भाउजूहरूको डान्स चाहिँ खतरा राम्रो हुन्छ है साथीहरू फेरि। अनि दिदीबहिनीहरू बस्नु भएको छ नाच हेर्दै दिदीबहिनीको मन रमाइलो भइरहेछ। जे होस् विवाह हो नि त, जे जस्तो भए पनि होइन त साथीहरू, एकदमै रमाइलो भइरहेछ हेर्नुहोस्।
बहिनीहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। तमु सेवा समाज परिवार दुर्छा। यहाँहरू मजाले छमछमी नाचिरहनु भएको थियो। एकैछिन मैले यहाँ डिस्टर्ब गरेँ, यसको लागि क्षमा चाहन्छु। हाम्रो धेरै टाढा टाढाबाट हाम्रो पाहुनाहरू पनि आउनुभएको छ। अब म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि अब हाम्रो खाना पनि खुलिसकेको छ। सबैजनाले क्रमशः अब खाना पनि लिइदिनु होला। हाम्रो नाच्नुहुने सम्पूर्ण महानुभावहरू यहाँहरू नाचिदिनु पनि होला। आजको हाम्रो मेरा दाइ रोहन गुरुङ र भाउजू ममता गुरुङको यो शुभ विवाह समारोहको यो प्रीतिभोज कार्यक्रममा यहाँहरू सबैलाई फेरि पनि तमु सेवा समाज परिवार हार्दिक स्वागत गर्दै खाना खोलिसकेको छ। खाजाको लागि खाजा खानुभएको छैन भने तल्लो फ्लोरमा हामीले खाजाको व्यवस्था गरेका छौँ। सँगसँगै अब खाना पनि सबै रेडी भइसकेको छ। यहाँहरूले क्रमशः खाना पनि लिइदिनु होला र हाम्रो शुभ विवाह समारोहमा नाच्नुहुने सब नाचिदिनु होला। यहाँहरूको मनपर्ने गीत हाम्रो यहाँ प्रदीप भाइलाई भनिदिनु होला, उहाँले यहाँहरूकै मनपर्ने गीत बजाइदिनु हुनेछ। Thank you.
कति राम्री राम्रीहरू हुन्। बेसरी नाचियो साथीहरू, बेसरी नाचियो। अब भने खाना खाने बेला भइसकेको छ हाम्रो। यता छ हाम्रो नानी, अनि यता हाम्रो नानी खानामा बस्नु भएको रहेछ। अब भने हामी पनि खानाको लाइनमा बस्यौँ है साथीहरू, हामी छौँ खानाको लाइनमा। अनि यहाँ खाना पस्काउँदै रहेछ मेरो साइलो बाबाको छोरी फेरि पनि। अनि यहाँ ngोल्स्याहरूले पस्काउँदै हुनुहुन्छ, दाईहरू ngोल्स्याहरू। भने हामी पनि खानाको नजिकै आइपुग्यौँ, मेरो जोडा र म। अनि हेर्नुहोस् माथितिर हाम्रो फुच्यूको घरतिर चाहिँ सबैजना पाहुनाहरू खाएर बस्नु भएको कि खानु भएको छैन थाहा छैन, तर फुच्यूको घरमा बस्नु भएको रहेछ पाहुनाहरू, इष्टमित्रहरू। अनि कोही कोही दिदीबहिनीहरू ngolसीहरू चाहिँ नाच्दै हुनुहुन्छ भने हामी चाहिँ खानाको लाइनमा छौँ साथीहरू। अब भने खाना खानुपर्छ किनभने पोखरा जानु पर्यो नि त, अनि पोखरा जानुपर्ने।
बर्बाद भयो, बर्बाद। लाइनमा है भात खान लाग्यो।
अनि यहाँ प्लेटहरू हेर्नुहोस् न साथीहरू, हुन त प्लेट त दुई थरीको छ, तर मेरो जोडा र मैले हामी यसमा खाऊँ है कति राम्रो रहेछ भनेर हामी दुइटाले चाहिँ सेम सेम थाल लिएको। अनि हेर्नुहोस् न मेरो खाना, मैले खाना पनि पस्काएर आइसकेँ। अब भने हामी खाना लाग्छौँ।
यहाँ एकैछिन विराम गर्न चाहन्छु। आज हाम्रो तमु सेवा समाज दुर्छको सक्रिय सदस्य स्वर्गीय कर्णबहादुर गुरुङ र आमा श्रीमती तिलकुमारी गुरुङको कनिष्ठ सुपुत्र
तिलकुमारी ओ माचल
रोहन गुरुङ र कान्छी बुहारी ममता गुरुङको
येमा ममता गुरुङको शुभ विवाहमा हामी भत्तर खाएर पनि फर्क्यौँ भन्नुपर्छ।
शुभ प्रीति भोज कार्यक्रममा निम्तो गरेर आउनुभएको सम्पूर्ण सैन्य अनुसारको इष्टमित्रज्यूहरूलाई मेरो तर्फबाट नमस्कार र परिवारको तर्फबाट पनि नमस्कार अनि स्वागत भन्न चाहन्छु।
अब फर्किनलाई तयार भएको। अब ग्राउन्डतिर गएर यसो फोटो खिच्छु, टिकटकहरू बनाउँछु, त्यसपछि जान्छु। आइ नानी
आज साह्रै नै खुसी छ
हजुर
मलाई लाग्छ।
चाहिँ भर्खरै चाहिँ पैसाले फर्कायो नि, जाने भनेको पैसाले फर्कायो।
गरी गाउँको चेलीबेटीहरू राम बजार, लक्ष्मी बजार, चिसुङको संयुक्त हाम्रो दिदीबहिनीहरूले पनि सानो भोलेटार आमा समूहको अध्यक्ष लगायत प्रतिनिधिहरू, यसै गरी पोखरा समाजका आमा समूहका अध्यक्ष हाम्रो नानी दिलमाया तमुज्यू पनि आएको छ। यहाँ छै छैन, अगाडि आइदिनु होला।
दिदी त्यो यहाँ
यसै गरी जति पनि हाम्रो मैले नाम लिएको छु चेली दिनुको लागि म सबभन्दा पहिला हाम्रो रोहनको तर्फबाट कान्छा बाबा इन्सपेक्टर धनपति तमु, यसै गरी आमा श्रीमती तिलकुमारी तमु अगाडि आइदिनु होला, स्वीकार गरिदिनु होला। हाम्रो ढोडाटुसा क्रोन्जे क्रोङ बाइखलक पोखराको चेलीको अध्यक्ष अमृता तमुसो, धन्यवाद। यसै गरी हाम्रो पोखरा समाजको आमा समूहका अध्यक्ष हाम्रो चेली पनि हो, दिलमाया तमुसो पनि यहाँ अगाडि आएको हुनाले ब्रह्मचली तमुसो अनि नानी मनमती तमुसो, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब भान्ज्याङ सिमलचौर कमेरीको आमा समूहबाट पनि आइदिनु होला।
ताली
अब नेक्स्ट चिसुङको आमा समितिहरू आफू पनि आइदिनु होला। चन्दिस आमा समूहको अध्यक्ष अथवा प्रतिनिधि।
गाँटो नाच्ने क्रम चाहिँ जारी नै छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो भाउजूहरू, ब्युटिफुल भाउजूहरू बसिरहनु भएको छ भने बाई बाई गर्दै हामी चाहिँ यहाँबाट निस्किनुपर्छ, किनभने हामी अघि नै निस्केको पनि हो, तर फेरि पनि पैसा लिन बोलाएर अनि चुरुमलको
कता पठाएको हो र? तोसे खाने। लु साथीहरू, हामी चाहिँ छौँ हाम्रो फुटबल ग्राउन्डमा। हामी चाहिँ फुटबल ग्राउन्डमा छौँ यतिखेर। अनि अब फोटो खिच्न लागेको हो हामी दिदीबहिनी गाइस, दिदीबहिनी ग्रुप। कति राम्रो राम्रो देखेछ हेर्नुहोस्। छिटो खुवा, छिटो खुवा, त्यहाँ त छिटो खुवा। त्यो आरबी आइज तपाईँ। जतासुकैबाट राम्रो देख्छ होला, यता घाम छ, यतै राम्रो देख्छ। आमा आमा बस त ठेला ठेल्छ। अनि पाहुनाहरू हेर्नुहोस्, यता राम्रो देखेछ के खिचेको छैन बिचरा। होइन पल्टी त साह्रै भयो।
रेडी भन है बाबु।
खिच्न पायो भनेर त्यत्तिकै खिच्न खिच्ने।
म त त्यत्तिकै खिचिदिने हो।
तलको भाग हेर्न रेडी भन।
ल 1 2 3 है। 2 3। खोइ हाँस्नु पऱ्यो क्या अलिअलि, थोर थोरै दाँत देखाउनु अलिकति अलिकति सानो के हुन्न। ल भयो। ए
त्यसरी गरिराख्न।
भिडियो छ त। ए
कुरमजे दिदीबहिनी सुइपिमौ कुरमजे दिदीबहिनी पनि आइसक्नु भयो रहेछ। यता छ हाम्रो टुक्ले चेलीबेटी।
मुला हेर्नु न मुला।
यो एउटालाई मात्रै होइन, पाँचवटा गाडीको पाइलटलाई हो।
आम्मै, कसो गर्नु त त्यसरी त? क्योमा सु तोया दो कति ठुल्ठुलो हो त नि मुला। खाबा चाहिँ न्योलो जोडा हँ ओसे तोल तम लबु ए न्योन बस खाबा चा चु न्योन बस ngomले म ए लुन्ठे 1 2 3 4 5 6 वटा रहेछ बस्ता। आमामा पा खान आउरे राजन, राजन पा खान आउरे पा।
बोले
ऊ त्यहाँ बोलाएको छ त ड्राइभरहरू आऊ भनेर। ऊ त्यहाँ एउटा रम लिएर आउँछ के सबैलाई रे। एकचोटि यसो सामेल हुन जाने नि त, के भयो त नि? हजुर
ल
जाने अब। बाई बाई डडुवा, बाई बाई डडुवा। कति महिनापछि म डडुवा आएको लोसर। हजुर दसैँबाट बल्ल होला म आज आएको डडुवा। यो ठुलो काशी के साह्रो धुलो हो। आमा आमा। ल साथीहरू, हामी आइपुग्यौँ करपुटारमा। भत्तेर खाएर करपुटार फर्केर नि करपुटार आइपुग्यौँ। के साह्रो धुलो उडाएको हो। होइन मासु र भात खाएर नि किन हो कि यत्रो सोरे। के न्याल त किमे अझै।
ङाइ चाहिएको छ बा। ङाइ खोन्छु। लास्ट दियो कहाँ अन्त भए। लु चाहिँ चिजबल खाँदै हो हामी। कहिले कहिले बच्चा हुने अरे हाम्रो भाउजूले। तिमी बिनाको जिन्दगी क्या ठिक छ यार।
तिमी बिनाको जिन्दगी क्या ठिक छ यारहरू, बबाल छ यार।
अघिको ढोकाको के रे?
आग ढोकाको चाहिँ मासु खाँदिन भन्नेले मुटु खाइसके, तिमी बिना बाँच्दिन भन्नेले छोराछोरी पाइसके रे।
पाइसके।
वाह वाह वाह,
वाह वाह वाह।
खतरा। यी छोराछोरी पाइसके,
बच्चा पनि भइसके।
बच्चा पनि दुईटा भइसक्यो।
कति हाँस्ने है डायलगहरू देखेर नि। यति धेरै मासु भात खाएर आएर पनि फेरि चिजवाला रुचेछ।
मासु भात खायो भने चिज बल खान पर्ने है। आफ्नो त एक गिलास चिसो पानी खाएको 5 चोटि गइसक्यो। कस्तो गाह्रो भयो यहाँ दुखेर।
हो
जानु मन लाग्यो के
के खाएको थियो
चिसो पानी
हाम्रो मामा? कति धेरै महिनापछि हाम्रो मामा निम्तोमा आउनुभएको आज। सुमेरो चुमे मामा ngोसेबा कहिले सुन्तन पश्चिमा वा।
खुसी कालबे
ए फाइनली गाइज हामी समाजघरमा आइपुग्यौँ पोखरा, हाम्रो समाजघरमा। यो हाम्रो बस। हेलो साथीहरू, फाइनली म चाहिँ घर आइपुगेँ पोखरा। आज सोल्टीको बिहेमा गएको थिएँ नि त गाउँमा। हामी चाहिँ गाउँ गएर पनि फर्किसक्यौँ। आज नै गएको हो, आज नै फर्क्यौँ, किनभने हाम्रो गाउँमा अब जे भए पनि जे गरे पनि अब जस्तै भोज भतेरहरू पुटपुटियाहरू जे गरे पनि रिजर्भ बस दिने चलन छ नि त। सो हामी चाहिँ रिजर्भ बसमा गएँ, आज नै फर्किहालेँ। अनि सोल्टीको भोज पनि अब भन्नाले भतेर भन्छ होइन, हामी भतेर पनि खायौँ। एकदमै स्वादिष्ट थियो सोल्टीको भतेर। Thank you so much हामीलाई सम्झेकोमा। सोल्टीले त चिनेको पनि छैन होला, उनीहरू त बच्चाहरू नै हो नि त। हामी पोखरा झर्दा त उनीहरू त सानो सानो थियो। विशेष धन्यवाद त ठुल्ठुलो सोल्टीहरूलाई अनि सोल्टीको मम्मी जो म त दिदी नै भन्छु होइन, हाम्रो खासमा त दुईवटा साइनो हो, साइनोले दिदी पर्छ, एक साइनोले माइजू पर्छ मेरो, तर म दिदी नै भनेर सम्बोधन गर्छु। उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ हामीलाई सम्झेकोमा। अनि एकदमै रमाइलो भयो साथीहरू। अब बिहेमा गएपछि त पक्कै रमाइलो नै हुने भयो, मैले भनेको थिएँ होइन, पक्कै पनि हामी रमाइलो गर्नेछौँ भनेर। एकदमै रमाइलो भयो, नाच्यो गायो, अब नाच्यो गायो खायो, मासु भात खायो होइन, एकदमै रमाइलो भयो। कति महिनापछि म गाउँ गएको, असोज महिनाबाट बल्ल म अहिले गएको हो। म लोसारमा पनि गएन, किनभने मेरो लोसारमा अर्कै समस्या थियो साथीहरू, सो म लोसारमा पनि गएन, बल्ल मात्रै म गएको हो। एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो आजको दिन चाहिँ। मेरो साथीहरूसँग भेट्न पाएँ, मेरो गाउँले इष्टमित्रहरूसँग भेट्न पाएँ, एकदमै रमाइलो भयो। मेन त सोल्टीको भत्तेर खान पायो। धेरै धेरै धन्यवाद सोल्टी। कस्तो लाग्यो त हजुरलाई आजको भिडियो? प्लिज कमेन्ट गरिदिनु होला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।